पत्याउने कसले होला? पशुपतिको कोटिहोम महायज्ञ लगाउँदा घाटा भयो रे। यस्तो छ आम्दानी र खर्चको हिसाब किताब।
भनेको हाम्रो दान विवरण नगद आयभन्दा खर्च बढी देखिएको छ, यो जो हाम्रो हिजोको हिसाबसम्ममा।
ठग महाराज भनेर चिनिएका कृष्णमूर्तिले पशुपतिमा कोटिहोम लगाउँदा घाटा भएको भनेर हिसाब पेश गरेका छन्। ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञका आयोजक कृष्णमूर्तिले सो कोटिहोम लगाउँदा घाटा भएको भन्दै आम्दानी खर्चको हिसाब किताब सार्वजनिक गरेका छन्। यही भदौ 27 गते बिहिबार एक पत्रकार सम्मेलन आयोजना गर्दै कोटिहोममा जम्मा 20 करोड चान्चुन रुपियाँ मात्र सङ्कलन भएको भनेर बताइएको थियो। अनि खर्च भने त्यसभन्दा अलिकति बढी भएको विवरण पेश गरिएको छ। यसरी कोटिहोम सञ्चालन गर्दा 72,50,000 रुपियाँ घाटा भएको कृष्णमूर्तिको दावी थियो। त्यस्तै महायज्ञमा कबोल गरिएको मध्ये 1.5 करोडदेखि 2 करोड रुपियाँ भने उठाउन अझै बाँकी रहेको भनेर पनि उनले बताएका थिए। यसरी कोटिहोममा 20,15,82,490 रुपियाँ 15 पैसा बराबरको नगद तथा द्रव्य दान सङ्कलन भएको जानकारी दिएको थियो।
20,88,32,794 रुपियाँ 38 पैसा चाहिँ खर्च भएको अवस्था छ।
पशुपतिको बनकाली स्थित हंस मण्डपमा साउन 1 गतेदेखि सो महिनाभरि कोटिहोम भएको थियो। अहिले घाटामा गएको विवरण पेश गरे पनि यो कोटिहोम गरेर हौसिएका उनीहरूको टोलीले पोखरामा त्यस्तै कोटिहोम आयोजना गर्ने घोषणा पनि गरिसकेको छ। घाटा लाग्ने कोटिहोम बारम्बार किन आयोजना गरिरहेको होला? कि यो पनि ठगीको अर्को धन्दा पो हो कि? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
20,15,82,490 रुपियाँ जुन हामीलाई प्राप्त भएको छ, लगभग 1.5देखि 2 करोड रुपियाँ आउनै बाँकी छ, जो नगद आएको मात्र मैले भने। त्यो बोलेको पनि जग्गा जमिन सबै कुरा आयो भने हामीलाई चाहिँ केही रकम चाहिँ बचत हुन्छ। र अर्को कुरा चाहिँ यसमा 72,50,304 चाहिँ खर्च अझै नपुगेको भनेको महायज्ञ चाहिँ अझै खर्च अपुगमा छ, ऋणमा छ। 72,50,304 रुपियाँ यो यहाँहरूलाई मैले जानकारी गराएँ।
श्री पशुपति कोटिहोम नेपाल महात्म्य 2081 को बारेमा कतिपयले यसलाई ठगहरू र ठगिनीहरूको मेला भनेर नाम पनि दिएका छन्। विष्णु प्रपन्नाचार्यले सर्वसाधारणलाई वैदेशिक रोजगारीका लागि अमेरिका पठाइदिन्छु भन्दै 1 करोड 27 लाख रुपियाँ ठगी गरेको आरोपमा जिल्ला अदालत काठमाडौँले 2 वर्ष कैद सजाय तोकेको थियो। उनले अदालतको आदेश अनुसार जेल सजाय भोगिसकेको, त्यस पश्चात उनले देशका विभिन्न भागहरूमा महायज्ञ, कोटिहोम लगायतका विभिन्न धार्मिक कार्यक्रम गर्दै ठगी धन्दा सुरु गरेको। त्यसबाहेक पनि प्रहरीले उनलाई ठगी अभियोगमा 4 पटक थुनामा राखिसकेको भए पनि तिनै भण्डारीलाई पशुपति विकास कोष र जिल्ला प्रशासन कार्यालय काठमाडौँले भने पशुपति क्षेत्रमा ठगी हुन सक्ने कार्यक्रम गर्नको लागि अनुमति दिएकोमा आश्चर्य व्यक्त गरेको छ। यसअघि 2076 साल माघ महिनामा नारायणी नदी किनारमा आयोजित महायज्ञ उद्घाटनका लागि प्रमुख अतिथिको रूपमा पुगेका तत्कालीन उपराष्ट्रपति नन्दबहादुर पुन विवादास्पद व्यक्ति नै महायज्ञको प्रमुख वक्ता हुने बारेमा समाचार सार्वजनिक भएपछि उनी महायज्ञमा सहभागी नभई फर्किएका थिए। यसबारेमा कान्तिपुरले पनि समाचार प्रकाशित गरेको थियो। सो समाचारमा 28 जना पीडितहरूले उनका विरुद्ध 28 लाख ठगी गरेको भन्दै 2071 सालमा उजुरी दिएपछि उनलाई असोज 2071 सालमा पक्राउ गरिएको बारेमा समाचार लेखिएको छ। कान्तिपुरको समाचारमा भनिएको छ, महाराजको आवरणमा भइरहेको ठगी प्रकरणबारे कान्तिपुरले समाचार प्रकाशित गरेपछि कैयौं पीडित सम्पर्कमा आएका छन्। पोखरा अमरसिंह चोक घर भएका टिकाबहादुर गुरुङ तिनैमध्येका एक हुन्। गुरुङका एक साथीले महाराजले अमेरिका लैजाने सुनाएपछि उनी कलङ्की स्थित आश्रममै पुगेर 20 लाख रुपियाँ बुझाएका थिए। उनले भने, हुन्छ हुन्छ भन्दै महिनौ झुलाए अनि पैसा पचाउने दाउ गरे। पैसा ठग्ने देखेपछि उनले आफ्ना केटाहरू लगाएर दुई पटक महाराजलाई बाटोमै समाते, तर प्रत्येक पल्ट उनी याचना गर्थे र छिट्टै पैसा दिने बाचा गर्दै 1-1.5 लाख हातमा थमाइदिन्थे। यसो गर्दा गर्दै महिनौ बित्यो। एकचोटि त बाटैबाट समातेर कालीमाटी प्रहरी चौकीमा बुझाएको थिएँ। उनले भने, तिरिहाल्छु भनेर भाका गरेपछि प्रहरीले कागज गराएर उनलाई छोडिदियो। यसरी छुटेका महाराज कैयौं समय उनको सम्पर्कमै आएनन्। पछि पो थाहा पाए महाराज त ठगी मुद्दामा केन्द्रीय कारागारमा थुनिएका रहेछन्।
उनले भने, महाराज जेलमै भएको बेला पनि मेरो कुरा भएको थियो, तर फसेको पैसा अझै उठेको छैन भनेर उनले बताएका रहेछन्। धर्मको आडमा श्रृङ्खलाबद्ध ठगी धन्दा चलाएका महाराज विरुद्ध प्रहरी परिसर काठमाडौँ र महानगरीय प्रहरी अपराध महाशाखामा कैयौं जाहेरी परेका छन्। 28 जना पीडितले 1,27,60,000 ठगिएको भन्दै प्रहरीमा उजुरी गरेपछि उनी 2071 साल असोजमा पक्राउ परेका थिए भनेर समाचारमा उल्लेख गरिएको छ।
आश्रमको विषयमा मैले अघि पनि यसो दर्शाएको छु, कुनै पनि स्थितिमा कुनै पनि हालतमा यो मेरो बोली मेरो वचन यो रेकर्ड राख्नुहोला। आगामी मङ्सिरसम्म भन्नाले अबको 3 महिनामा दुईटै आश्रमको आफ्नै जमिन भएर भवनको शिलान्यास भइसकेर काम सुरुवात हुने वचन प्रतिबद्धता प्रण गर्न चाहन्छु एउटा कुरा। दोस्रो कुरा, ललितपुरको यज्ञ हामीले गऱ्यौँ, त्यहाँ जम्मा 60-67 लाख रुपियाँ सङ्कलन भएको थियो। त्यसमध्ये खर्च त त्यहाँ लगभग 2-3 करोडभन्दा बढी नै भयो। तर पनि धेरै सहयोग साथीहरू व्यवसायीहरूले धेरै कुरामा छुट गरिदिनु भयो हामीलाई। कुरोले हाम्रो पनि दान भयो भनेर एउटै व्यक्तिले दसौँ लाख छुट गरिदिनु भयो, 20 लाख रुपियाँ सहयोग पनि गर्नुभयो। र त्यो 67 लाखमा पनि 30 लाख रुपियाँ त अझै हामीसँग नगदै पैसा छ। त्यसमा पनि राज घिमिरे सर हाम्रो त्यहाँको वार्ड अध्यक्षज्यू हुनुहुन्छ गोदावरीको 3, र हाम्रो निरज बज्राचार्य सरको मातहतमा 30 लाख रुपियाँ नगदै पैसा हामीसँग त्यहाँ पहिलाको छ। कि त्यो पैसा दानवीरले दिएको पैसा हामीले चाहिँ सबै खर्चमा गऱ्यौँ भने त बर्बाद हुन्छ, उहाँहरूको भोलि मन पोल्छ, पेट पोल्छ, भोलि उहाँहरूले नराम्रो मान्नुभयो भने त हामी कहिले पनि राम्रो हुन सक्दैनौँ भनेर त्यो काम गरेका छौँ एउटा। अर्को चाहिँ भक्तपुर आश्रममा केही माननीयहरूले बोलेको रकमहरू पनि त्यो रातो किताबमा परेका छन्, 10 लाखको कुराहरू, केही रकमहरू, अनि केही धेरै दानवीरले बोलेको रकम जहिले आश्रम शिलान्यास हुन्छ हामी आएर भवन बन्ने बेलामा सबै कुराहरू दिन्छौँ, इँटा दिन्छौँ, पैसा दिन्छौँ भनेर धेरैजनाले वचन दिनुभएको हुनाले पनि हामीलाई आतुरी छ त्यो गर्नको लागि। र सँगसँगै अब जस्तै त्यो सरले दीपक सरले उठाउनु भएको थियो 70-72 लाख रुपियाँ यसमा क्षति छ, अब त्यो कसरी तिर्ने? ठुला ठुला 8-10वटा घर भएका भक्तहरू, देश विदेशमा आफ्ना सन्तति भएका भक्तहरू हुनुहुन्छ, जसले मैले भन्दाखेरि 2-4 लाख दिन नसक्ने कोही हुनुहुन्न। र अर्को पशुपतिमा आएर 25,000 50,000 दिनुभएका, तर ल आश्रम भन्दाखेरि म 5 लाख दिन्छु, 2 लाख दिन्छु, अथवा अप्ठ्यारो पऱ्यो भने भन्नुहोस् है भनेर ठुला दानवीरहरूले हामीलाई अहिले पनि ल 10-11 जनाले यो बिचबिचमा पनि सम्पर्क गरिसक्नु भएको छ। ठुला दानवीरले केही अपुग भयो, केही सहयोग गर्न पऱ्यो भने हामी छौँ, जतिखेर पनि पैसै नगदै भए पनि अरू कुरा भए पनि त्यस्तो अवस्थामा हामीलाई सम्झनुहोस् भन्नुभएको छ। अहिले पुगेन भन्दा बित्तिकै ल माग्न त जाने कुरा भएन, तर पनि उहाँहरूलाई हामीले के भनेको छौँ भने अब हामीलाई दिने भन्दा खर्च त बरु हामीले बिस्तारै चेक दिएका छौँ, उहाँहरूलाई तिर्दै जानेछौँ। आश्रम बन्दाको अवस्थामा तपाईँले सहयोग गर्नुपर्छ भनेपछि अहिले हामीसँग जुन 5 करोड 70 लाखभन्दा बढी जुन रकम छ त्यो रकमले अहिले दुइटै आश्रमको भवन निर्माण गर्ने र जमिनको व्यवस्थापन गर्ने, शिलान्यास गर्ने सबै कामहरू तत्कालै अगाडि बढाउने, तिर्न बाँकी रहेका रकमहरू लगभग 6 करोड जति हामीले तिर्नै बाँकी छ अझै पनि, त्यो बाँकी रहेको रकमलाई हामीले अर्को 82 सालसम्म अझै 1.5 वर्ष 1.75 वर्ष तिर्न पाउने अवस्था छ। त्यो भएको हुनाले हामीले चाहिँ उहाँहरूलाई एकदम आवश्यक पर्ने खर्च चल्नै पर्ने दिनै पर्ने अवस्थामा हामीले केही रकम दिएर बाँकी रकम चाहिँ बिस्तारै दिने वचन। यसमा चाहिँ एउटा टिप्पणी पनि छ, जिन्सी सामग्रीहरूमध्ये केही बिक्री गरिएको अघि रकम भने केही मौजात रहेको छ। उक्त सामानहरू केही यस मानव सेवा फाउन्डेसन सञ्चालित मामाघर अनाथालय आश्रम र छोरीको रजिस्ट्रेसन आश्रम भक्तपुरमा उपयोग गरिन्छ। यदि कुनै सामग्री बिक्री गरिएको अवस्थामा त्यस्तो बिक्री गर्नै पर्ने बाध्यता आएमा सोही बखत आम्दानी देखाइनेछ। अर्को, विदेशी मुद्रामा प्राप्त भएको दान तथा सहयोग चलन चल्तीको मुद्रालाई सटही गरी सोही बखत आम्दानीमा देखाइनेछ, जसमध्ये केही पुराना र चलन चल्तीमा नरहेको मुद्रा समेत रहेको छ, जुन सटही हुने सुनिश्चितता छैन। आधा नोटहरू, च्यातिएका नोटहरू समेत पनि त्यहाँ परेका छन्। चेकबाट प्राप्त दान तथा सहयोगमध्ये रु 11,89,297 बराबर केही चेकहरू सटै हुन सकेको छैन, जसका कारणहरू हस्ताक्षर नमिलेको, छाप नलगाइएको, संस्थाको खातामा पर्याप्त मौजात नरहेको इत्यादि कारणले गर्दा बैङ्कमा चेक जम्मा भई फिर्ता आएको छ।
यसलाई बैंकबाट चेक सटै भएको बखत आम्दानीमा जनाइनेछ। दानबाट प्राप्त सुन, चाँदी, तामा, पित्तलका सामग्री संस्थाको मातहतमा रहेको छ। भविष्यमा हुने अन्य कार्यक्रममा उक्त सामग्रीहरू प्रयोग गरिनेछ। कति छ त सुन, चाँदी, तामा? फेरि टन्नै किलोका किलो, बोरा क्विन्टल आयो कि भन्ने सोच्नु होला। फेरि यति क्विन्टल सुन आएको बालयोगेश्वरले देखाएन भनेर त्यो नामको अगाडि अथवा विभिन्न विशेषण लगाएर आउन सक्ला, त्यो पनि यहाँ प्रदर्शनमा राखिएको छ है त। मैले बताउँछु यहाँहरू सबैलाई। दानबाट प्राप्त कार्यक्रममा भएका केही खर्चहरूको बिल सुनिसेला प्राप्त हुन तथा भुक्तानी हुन बाँकी रहेको छ। उक्त रकमहरू यस प्रतिवेदनमा समावेश गरिएको छैन। अझै हामीले कति तिर्न पर्ने छ भन्ने कुरा। कार्यक्रममा भएका केही खर्चहरूको बिल प्राप्त हुन तथा भुक्तानी हुन बाँकी छ। उक्त रकमहरू यस प्रतिवेदनमा समावेश गरेको छैन अहिले। यो व्यवस्थापनद्वारा तयार पारिएको प्रतिवेदन हो। पछि प्रचलित कानुन बमोजिम संस्थाको वैधानिक लेखा परीक्षण गराई सम्बन्धित नियमनकारी निकायहरूमा पेश गरिन्छ। नियामकीय निकाय वा लेखा परीक्षकद्वारा निर्देशन भएमा सोही बमोजिम हुन्छ। काठमाडौँ महानगरपालिकामा पनि हामीले यसको डिटेल हिजो पेश गर्न गएका थियौँ। त्यसमा केही मेरो हस्ताक्षर अरू केही चाहिने भएको हुनाले आज त्यो पेश हुन पनि जाँदैछ।